सुपरड्रगमा चप्पल लिए 3 जोर घरको लागि। लन्डन आएको आज। कस्तो मजाको ट्रे पाएँ कि है नेक्स्ट सपमा। यहाँ चाहिँ कोस्टर, टी कोस्टर अनि त्यो के भन्छ त्यो प्रोनेट के हो, सेट अफ टू ट्रे के त्यो, अनि यो फ्रुट राख्ने। ल आज पनि हल्का सपिङ हुँदैछ है घरको लागि है। आम्मामा हेलो नमस्ते है, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी
ल हजुर, मेरो पनि नमस्कार हजुर। म त ड्राइभर मान्छे, के गर्ने अब, हात जोड्न पाइएन। हजुर, एउटा हात भन्नु नमस्कार हजुर है।
आज पनि लन्डनतिरै छु। आज चाहिँ मेरो पुरानो घरमा लास्ट डे, आज चाबी बुझाउने अनि गएर अलिकति अरू सामान सबै सारिसक्यो। अब मेरो खुर्सानी र फुलहरू छ गमला, अनि खुर्सानी पनि यो साल राम्रो भइराखेको छ कि मरेको छैन, अनि लानु पऱ्यो। अनि त्यो लास्ट ट्रिप हुन्छ होला, अनि अलिअलि भ्याकुम लगाइदिन्छु घरमा। अनि साउथहलमा चाहिँ आज चाहिँ मेरो लास्ट डे, लास्ट दिन जाँदैछौँ कि पुरानो घरमा दर्शन गर्न।
पुरानो घर दर्शन गर्नलाई 17 वर्ष बसी त घरमा।
अब यो जनवरीमा त 17 वर्ष पुग्दो रहेछ कि।
त्यही त।
अहिले चाहिँ हामी बडाबुढी बिएनक्यू जाने हो कि। उता चाहिँ त्यो बेनिसमा त यहाँ जस्तो नपाउने क्या सामानहरू है बुढो, छानी छानी नपाउँदो रहेछ क्या।
त्यति नपाउने कि हाम्रो त।
यहाँ अन्त लन्डन भनेको त लन्डनै भयो के अरे, सामानहरू त्यो खोजेको जस्तो नपाउँदो रहेछ क्या।
हो त्यो भन्नु होला नि।
अनि कति ठाउँमा डुल्यो उता पाएन, अनि यो बिएनक्यूमा आउँदैछु कि।
यहाँ ठुलो छ होइन, फेरि त्यहाँमा त रेडिङ जाऊ भन्छ कि ठुलो सामान त।
कि रेडीमै पुग्नु पर्यो है।
त्यो रहेछ कि। रेडिङ जाऊ भन्थ्यो मलाई।
अब लिभिङ रुममा एउटा फुल राख्ने भएको, यस्तो ठुलो गमला फुल है, कुन राख्ने कुन राख्ने कन्फ्युजै छ। त मलाई चाहिँ प्लान्टको चाहिँ त्यति आइडियै छैन कि कसरी सुसार गर्नुपर्छ, उसलाई कस्तो केयर गर्नुपर्छ भन्ने थाहै छैन कि। मेरो घरमा त फुल त्यति थिएन नि त, लिभिङ रुम पनि सानो, किचन पनि सानो थियो। कुन राख्ने कुन राख्ने, ठुलो प्लान्ट राख्नु मन लाग्छ कि। प्लान्ट कति राम्रो छ है। मेरो बुढो कि यहाँ सेल्फ तल भुइँ तलको टोइलेटमा त्यो सेल्फ राख्नु पऱ्यो कि होइन, त्यो स्प्रेहरू, त्यो
स्क्रु कहाँ पर्छ सोध्नु पर्यो।
स्क्रु सोध्नुपर्छ होला नि सेल्फ।
ऊ भने कि
यो पनि कति रहेछ हजुर?
होइन, हामी त स्टोर राख्ने सेल छ नि।
भयो। हामी बराबर चाहिँ यो चाहिँ तल टोइलेटमा के माथि सेल्फ राख्ने, त्यो चाहिँ बुढो लिभिङ रुमको छेउमा पनि एउटा ठुलो स्टोरेज छ कि, ठुलो निकै। एउटा सेल्फ यता कुना साइडमा छ, अनि एउटा भित्तामा राख्ने भनेको कि बुढोले त्यो ड्राई फ्रुटहरू के नट्सहरू राख्ने भनेर अरे आफ्नो लागि, अनि बिस्कुटहरू होइन राख्ने भने त्यो स्टोरमा।
होटललाई
अनि त्यो एउटा सेल्फमा आएको के।
त्यो बक्स लाने हो, महँगो पर्छ बक्स त।
बक्स त यहाँ त महँगो हुन्छ, बक्स त त्यही बिएनक्यूमा जानु पर्ला अहिले।
अहिले त्यही नै है, त्यहाँ बसौँ न कि भरे हामीलाई।
त्यहाँ भरे जानु ल। ए अझै सामान यो कुर्सी टेबल त यहीँ छोडिदिन यहीँको मान्छेलाई, मान्छे आउँदैछ नि त बस्ने मान्छे, यिनीहरू सबै लगेर जाने हो कि। मेरो सागबारी हो नि त, यो सागबारी सबै मिस गर्छु। साग त यस्तो भएछ, अस्ति मैले टिपेर लगेको थिएँ, हाल्दा नभएछ। यो सिमी पनि बिचरा यस्तो भएछ, यो पनि लाने हो, यो कलम गरेको है। अब यो बाँस पनि लाने हो, यो छाङ्रा बाँसको। बुढो यो मेरो बुढो आफैले बनाउनु भएको के, यो थिएन होइन, यो आफै बनाउनु भएको के बुढोले बिचरा काम चला। 16 वर्ष, अर्को महिना 17 वर्ष हुन्थ्यो अनि यो आफै बनाउनु भएको होइन। पानी पर्दाखेरि अनि कहिले कहिले कपडा सुकाउनु भनेर आफै है बिएनक्यूबाट कता कता के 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 बनाउनु भएको। यो चाहिँ नफोर्दै भन्यो कि यहाँ बस्न आउने मान्छेले नफोर्दै भन्यो। यो पनि यो स्टोर पनि यो सेट पनि के भन्छ, स्टोर पनि पछि राखिदिएको भनेर राखिदिएको है। यहाँ हामी आफैले बनाएको थियौँ यहाँ। यस्तो दुःख सुख दुःख सुख त दुःख सुख के तिन त बेडरुमहरू त ठिकै ठिकै थियो सबै, डबल डबल नै है। बेडरुम त एकदम राम्रो थियो। किचन मात्रै एकदम सानो थियो कि, किचन एकदम सानो थियो। सिटिङ रुम पनि ठिकै हो, सिटिङ रुम थियो। अझै यो सामानहरू छ कि है, यो टिभी लाने हो, यो पनि यहीँ छ नि। यो सोफा चाहिँ किनेँ कि, कस्तो माया लाग्यो कि सोफा कस्तो लैजाउँ भनेर भनेको, बुढै मान्नु भयो, छोरीले मानेन कि। उहाँ फेरि त्यो लिभिङ रुम अनुसार साइज चाहिँ मिल्दैन भनेन नि। कस्तो मेरो छोरीले किनिदिएको कि, त्यही भएर त्यो एकदम एट्याचमेन्ट भएर होला नि, के भन्छ। कस्तो मलाई त कस्तो अघि त कस्तो रुनु मन लाग्यो सोफा कि। मैले धेरै जस्तो यहीँ बस्थेँ, अनि बुढा आएपछि बुढोले छोडिदिन्थेँ है। दिउँसोभरि यहीँ हुन्थ्यो, बस्थ्यो नि त होइन। एकैचोटि चाहिँ कहिले त यहीँ झरेपछि एकैचोटि सुत्नु मात्रै एकैचोटि माथि पुग्थ्यो कि है सोफा। अनि अनफर्निचर हो कि मेरो यो घर चाहिँ अनफर्निचर गर्थेँ, त्यही भएर हरेक कुरा सबै किनेको हो कि। सबै यो ओभन पनि सबै किनेको, यिनीहरू पनि किनिदिएको। यो चाहिँ छोडिदियो, यो फ्रीमा हो, यो पनि छोडिदियो फ्रीमा। यता यो पनि सु ऱ्याक नलाने भयो, ठुलो भयो। अनि उताभित्र सबै किनेको, कोही फालिदियो, यिनीहरू किनेको है। किचन भन्छ त्यो चुलो पनि मैले हामीले किनेको, यो सबै अनफर्निचर। फ्रिज त यहीँ थियो, फ्रिज यस्तो मैलो भएको थियो है, फेर्ने बेला भएको थियो, ठिकै भयो। अब घर पनि भइहाल्यो उता। अहिले त सानो लागेको कि, योभन्दा अलिकति ठुलो छ नि त मेरो त। कस्तो कस्तो नरमाइलो लाग्यो पहिलो दिन त मलाई नरमाइलो लाग्यो। चाबी उताको चाबी भयो भनेर आमालाई बेसरी सम्झेँ। अनि सम्झेँ, अनि ठुलो दिदीले सम्झेँ, फेरि ठुलो दिदीले सम्झेर नरमाइलो लाग्ने क्या, नजिकै थियो नि त है, नजिकै थियो। अनि माइली दिदी त अब ड्राइभ गर्ने मान्छे, बेकिङ स्टोभ त आइराख्नुहुन्थ्यो, भेट भइरहेको थियो नि त। अब ठुलो दिदी त बिचरा अब टाढै भयो नि त है। अब वर्षमा भेट भयो भने ठुलो दिदी त अब एक वर्षमा एक दुईचोटि होला है, यस्तै छ, के गर्ने। अब यो खोर्सानी पनि लाने हो कि, यो खोर्सानी लाने, यो खोर्सानी त राम्रो भयो, नरमाइलो लगाएको है। कति 16, यो जनवरीमा चाहिँ 17 वर्ष हुँदो रहेछ कि यो घरमा बसेको है। आमा, यति रमाइलो हुन्थ्यो यो घरमा है, यति इष्टमित्रहरू सबै कति मेरो यहाँ पहिला मेरो ठुलो भेना पनि बस्नुभयो एक वर्ष, यहाँ तिनवटा बेडरुम हो, एक वर्ष बस्नुभयो है। अनि आमा यहीँ बस्नुभयो, अनि आमाको आइएलहरू के भन्छ त्यो यहीँ यही घरबाट बनेको। अनि भाइ पनि आएर 6 महिना यहीँ बस्यो, भाइको पनि भाइ 6 महिना बस्यो है। अब कति मेमोरी छ कि यहाँ। अनि मेरो ठुलो दिदीको छोरीहरू पहिला पल्टन हुन त यहाँ आर्मीको उहाँको ज्वाइँको सर्भिस हुन त छुट्टी जर्मनबाट आउँथ्यो नि त, आउँदाखेरि यहीँ बस्थ्यो, 1-1.5 महिना यहीँ बस्यो। अनि त्यो ठुलो दिदीको नाति के ठुलोको नातिको फर्स्ट बर्थडे यहीँ मनाएको थियो, 1 वर्षको बर्थडे यहीँ मनायो। अनि यो घरमा आउँदाखेरि त्यो नाति चाहिँ अहिले 16 वर्ष अब पुग्छ, 8 कि 9 महिनाको थियो कि, यस्तो भुक्लुक्क थियो है। कति रमाइलो हुन्थ्यो आमा। अनि त्यो किचन कति सानो छ नि त, मेरो छोरी र मेरो बुढोले के अहिले भन्न नयाँ घरमा गएपछि आमामा अलिक ठुलै छ नि त यहाँभन्दा त, त्यति ठुलो त होइन, अहिले नगएर पनि त्यति ठुलो त छैन। जस मेरो परिवार ठिकैको सानै छ घर। अनि छोरीले चाहिँ ए मम्मी होइन त्यत्रो सानो किचनमा हजुरले त्यत्रो पाहुनालाई पाहुना आउँदा पकाएर है खुवाउनु भएको है आमा, अहिले सम्झिँदा त म त आत्तिन्छु आत्तिन्छु भन्छ कि ठुलो छोरीले। मेरो बुढोले पनि त्यही भन्नुभयो कि दुई तिनचोटि है। त्यो यो किचन यति सानो किचनमा पनि त्यो तहती के भन्छ त्यो माथि यस्तो ऱ्याक तहती पनि दुइटा बनाएको, केही थिएन कि, माथि तिन चारवटा ड्रोयर है सबै किनेको, वासिङ मेसिन पनि सबै किनेको, वासिङ मेसिन, बेडरुम एउटा यहाँ चाहिँ उसको के थियो भने फ्रिज थियो, फ्रिज यहीँ छ, ऊ मान्छेले यहाँ बस्न आउने मान्छे राखिदियो भने चाहिँ। अनि डबल किङ साइजको बेड थियो, त्यो चाहिँ फालिसक्थ्यो, गद्दा चाहिँ गद्दा थियो फाल्न, त्यो राख्यो नि। अनि ड्रोयरहरू, त्यो ड्रोयर पनि त्यो मान्छे बस्न आउने थाहा भएन, त्यो ड्रोयर पनि किनेको थियो, त्यो फाल्यो है। बच्चा छोरीहरूको दुइटा ड्रोयर चाहिँ बेचिदियो, अनलाइन बेचिदियो। अनि अरू चाहिँ साइड टेबल साइड कोही कोही फाल्यो, बेड साइड टेबल एउटा सानो छ कि छोरी सानो छोरीको त्यो पनि राखिदियो। अनि बेडहरू ठुलोको चाहिँ लग्यो, सानो मैयाको चाहिँ यहीँ छोडिदियो, तिनीहरूले दियो लान्न भन्यो, फलामको थियो है, त्यो पनि छोडिदिनु भयो कि। यस्तै छ, कति नभए यो घरमा कति मेमोरी छ के अरे, यादहरू सम्झनाहरू छ नि त है। आमा मेरो सानो मैया यत्रो सानो थियो है, आमा यहीँ हुर्क्यो, काम जब यहीँ गर्यो मेरो ठुलो छोरी है, बच्चा यहीँ हुर्क्यो, यही घरमा हुर्क्यो। आमा सुरुमा माइली दिदी र म सँगै बसेको कि यो घरमा।
दिदीहरू चाहिँ एक वर्ष एक वर्ष बसेर सर्नुभयो। हामी चाहिँ यहीँ घरमा बस्यो है। साउ चाहिँ राम्रो थियो, गोरा के गोरा थियो है, राम्रो थियो। जस के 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 बनायो भने बिग्रियो भने त्यतै बनाइदिन्थ्यो कि बनाउन त। 16 वर्ष बसेँ गाँठे यो घरमा। आमा। यो चाहिँ मेरो बुढो आफूले बनाउनु भएको नि त, केही थिएन नि त। यो बुढोले बनाउनु भएको। मैले यहाँ राइस कुकर राख्थ्यो है, यहाँ एउटा ड्रोवर थियो, ड्रोवर किनेर राखेको थियो, त्यो फाल्यो है। यस्तो थियो कि सानो यस्तो। र यो सम्झना हुन्छ यो घरमा खिच्नु पऱ्यो, त्यही पनि यो आफै किनेको 200 पाउन्ड हालेको है कि यो चाहिँ छोडिदियो कि बिचरा होइन। अब लगेर जाने कुरा नि आएन, पैसा लिएन यसलाई। यो चाहिँ यही घर मालिकको, यो चाहिँ आफै, यो पनि यहीँ छोडिदिएँ है। यस्तो थियो है। यता स्टोर, यहाँ चाहिँ वासिङ मेसिन थियो, वासिङ मेसिन किन यो डोर त यहीँ छोडिदिने हो, सम्झनु हुन्छ। यो वाललाई चाहिँ हामी आफै पेन्ट गर्थ्यौँ क्या। अब यो यत्तिको घरलाई चाहिँ अब अहिले त अहिलेको हालको रेन्टमा चाहिँ कति भन्छ 1800-1900 त बन्छ होला, 1900 त पर्छ, 1800 त जस्तो पनि पर्छ है। हामीले 400-500 घटी नै मिलाएर दिएको नि, त्यही भएर हामीले कहिले किसी गर्दैन। हामी पेन्ट पनि आफै किनेर लाउँथ्यो कि लगाएको हो कि होइन, किन अब मिलाएर दिइराखेको छ घर यो सबै भित्र आफै रङ लगाएर, नत्र नि त आमा है 16 वर्ष यो घर कति पुरानो हो नि त। आमा भर्खर हामी घर सर्दाखेरि त वा कस्तो मैला थियो त्यो, अगाडि पछाडि घाँस त यत्रो अर्को अगाडि पछि सिसै सिसा मैलै मैला के के थियो है। अहिले झन् बरु हामी आउनुभन्दा भन्दा पनि जाँदाखेरि छोडिराख्दाको झन् सफा छ कि। यता चाहिँ कालो भयो त्यो, किनभने यहाँ मेरो पूजा गर्ने यता ड्रर थियो नि त, के भन्छ क्याबिनेट के भन्छ त्यसलाई थियो होइन, त्यो चाहिँ लग्यो कि, त्यो चाहिँ लग्यो। अब त्यो उहाँ पनि काम लाग्छ। यो चाहिँ अब त्यसले मान्छेले किन्छु भने यो त्यही भएर यो चाहिँ यहीँ छोड्ने भयो कि। यो पनि लाने भनेको फेरि होइन, उहाँ लगेर फेरि सामान, ओहो के सामान निस्केको है आमान, सामान कति निस्केको, त्यही भएर ला यहीँ दियो त्यसलाई, छोड बेचिदिएको कि त्यो। यहाँ यो पनि किनेको आफै, यो पनि छोडिदिएको, यो पनि छोडिदियो, पैसा लिने यिनीहरूको चाहिँ। यो यिनीहरूको सबै नेट होइन, कति महँगो पर्छ यो पनि छोडिदियो। अब के लाने होइन। माथिको छोरीहरूको सबै पर्दाहरू पछि राखेको त्यो के भन्छ डन्डीवाला के भन्छ त्यो बाहिर नेटवाला, अर्को बाक्लो त्यो कर्टन्स के सबै छोडिदिएछु कि उनीहरूलाई राखौँ भन्दैन, अँ राखिदेऊ भन्ने के अरे राखिदियो कि। अब लगेर नि फाल्नुभन्दा होइन उनीहरूले अब कति वर्ष बस्छ। ए साँच्चै यो मैले नि पोखरामा किनेको लास्ट 2019मा जाँदाखेरि, यो पनि लानु पऱ्यो अझै। अनि यहाँ बेल छ कि बाहिर क्यामेरा के भन्छ क्यामेरा, अनि यो लाइट छ यहाँको ढोका अगाडि। त्यो बुढोले टुल बक्स ल्याउनै बिर्सेछ क्या, नत्र भने आज सबै जान्थ्यो नि, अब फेरि भोलि आउनु पऱ्यो लास्ट। यो छाता पनि लानु पऱ्यो भाइ, यो छाता काम लाग्छ नि मेरो। पालक साग टिपेर लानुपर्छ कि है, भोलि पकौडा खानु पऱ्यो। हिजो पनि खाएको पकौडा त खान त है, सबै लानु पऱ्यो भाइ पकौडा खान, त्यो 4-5वटा पात। नि कस्तो कलिलो नि त, हो एक छाक त हुन्थ्यो होला, सुँगुरको मासु हालेर खानुपर्छ क्या हौ, लास हो नि त। अब भोलि पनि आउनुपर्छ, तर भोलि म आउँछु कि आउँदैन थाहा छैन। लानु पऱ्यो, कति मजाको नि त, किराले खाएको छ खाएको छैन, लानु पऱ्यो। अनि पकौडा खानु पऱ्यो, कहिले कहिले लान्छु म त, सबै लानु पऱ्यो। लानु पऱ्यो टिपेर, फेरि कति पलाउँछ कि यो त, यो बोट त मर्दै मर्दैन यसको। यस पालकको साग त कति राम्रो हुन्छ, लान्छु है म त, लान्छु। सुँगुरको मासु हालेर खानु पऱ्यो, सब्जी पनि मिठो हुन्छ, घरै लगेर केलाएर खान्छु वहीँ लगेर। लोभै लाग्ने है। ए उडाइदिइसकेर टिप्छु है म त। यस्तो अर्ग्यानिक साग सब्जी कहाँ किन्न पाइन्छ, खान पाइन्छ भाइ। लु पकौडा क्या मिठो हुन्छ नि त, मलाई त पकौडा मनपर्छ। सुँगुरको मासु पनि क्या मिठो हुन्छ, यतिको पनि मिठो हुन्छ कि सब्जी होइन। त्यही यति भयो भयो। अब यो अर्को छ, यो समर लगाएपछि त यस्तो राम्रो मल्केर आउँछ होइन, यति राम्रो होइन, कति धेरै भयो त, मजाले एक छाकै हुन्छ होला हामीलाई। यो मात्रै नभए अलिकति पकौडा खान्छु अनि आलु मिसाएर खान्छु अर्ग्यानिक। यो बारीको लास्ट सब्जी भन्ने पनि भयो मेरो अब साउथहलको। ओहो अहिले त कस्तो जाडो जाडो भयो, यस्तो जाडो 4:30 भयो है। अब जान लागेको कि फेरि भोलि आउनुपर्छ फेरि।
सामान कति निस्केको, म त छक्कै परेँ। ओ my God, कति रहेछ सामान। झन् सामान दिनु भनेको त याद आउनु त। बुढो हाँस्दैछ कि। ल हेर्नु त गाडी अरे। ए, पानी त लिनु पऱ्यो। सामान अब अझै खुर्सानी गएन। यो ढोकाको हाम्रो त्यो रिङ बेलहरू के भएर क्यामेरा रिङ बेलहरू अझै लानु पऱ्यो कि है, छोडिराख्नु भने त्यत्रो परेको होइन, त्यो लिन आउनै छ। कहाँको हङ्गा? 2 घन्टा त लाग्छ बुढो। अब यो साउथहल आइपुग्यो यो पार्किङमा। हामी चाहिँ कार पार्क गऱ्यौँ। अनि बिरयानी के यहाँ 4 पाउन्डको त्यो बिरयानी पाउँछ कि यहाँ अगाडि बच्चा लगेर खान्छ नि त, ठुलोले बेसरी मनपर्छ बिरयानी। अनि बाउले ठ्याक्कै याद आएको कि बिरयानी लगिदिउँ न गरेको। अनि फोन गरेर सोधेको त ठुली त रमाएर ऊ त्यहाँ हो, यहाँ लेखेको छ क्या।
क्यास दिनु हुने क्या फेरि?
अँ, क्यास छ मसँग, 10 पाउन्ड छ।
होइन, म यहाँनिर
निकाल्नुहुन्छ? ओ त्यहाँ छ कि बिरयानी 4 पाउन्डको, कस्तो मिठो हुन्छ क्या। चिकनको ल्याम्पको अनि एउटा चिकनको एउटा ल्याम्पको ल्याइदिनु बाउ चाहिँ फेरि छोरीहरूलाई है। अनि कस्तो याद आएको क्या, बिरयानी लगिदिउँ कि लगिदिनुपर्छ कि क्या हो भनेर भने उनीहरूले समोसा चाटले के के ल्याइदियो भन्थ्यो नि त। अनि फोन गरेको त रमाएर खुसी भएर अँ भनेछ क्या। अब त्यो बिरयानी लिन जान्छु त्यहाँ अगाडि। हेर्नु त जाम है साउथहल। नेपालीको झन्डा, नेपालको झन्डा, नेपाली झन्डा, नेपालको झन्डा यहाँ छ कि अगाडि। के बन्द भयो है? यहाँ बोर्डमै लेख्थ्यो त। ऊ छ कि ए 299 पो रहेछ, 399 भनेको त। के हामी यही खाने हो? यही लैजाउँ है। यही हो के, कस्तो मिठो छ क्या। यहाँ लगिदिनु पर्छ चिकन। ए रहेछ रहेछ, बनाउँदै बनाउँदै रहेछ है। ओहो, कति माछा भए त लानुहुन्थ्यो। ऊ त्यो के रहेछ? ऊ त्यो सोध्नु त, ऊ त्यो के रहेछ है? कति मिठो माछा नपाउने के, मिठो नहुने होला जस्तै छ सबै है। हामी चाहिँ चिकन ललिपप लाने अरे बुढोले, चिकन ललिपप रहेछ त्यो। अनि दुईवटा ल्याम्पको, ए दुईवटा चिकन बिरयानी एउटा ल्याम्प। गाडीमा राख्ने आउने के हातमै लिने?
म पुरा आउँछु।
बुढो लगेर त गयो हुन्न, लगेर जाम भयो हो। हेर्नु है, यस्तो रमाइलो छ साउथहल। बुढोले यो लाउनुहुन्छ कि सार्दाखेरि कहाँ पऱ्यो कहाँ पऱ्यो है। भएको कुरा पो भन्छ, हुनेवाला कुरालाई रोके पो भन्नु बल्ल हेराउनु। बुढाबुढी आज साउथहल ल लु बुढोले आज म्याकडोनल्ड खाऊँ भनेको त होइन, अलि अरू खाऊँ न यसो नौलो
यहाँ यस्तो साउथ लाग्छ
साउथहलमै खाऊँ न केही गरे कि इन्डियन खाना खाने अरे। अनि रोटी सोटी के के हुन्छ जाँदैछ कि।
त्यही त हो त नि। म्याक्डोनल्ड त सधैँ खाइन्छ नि,
म्याकडोनल्ड त जहाँ पनि पाइन्छ है, हरेक ठाउँ ठाउँ एरियामा हुन्छ म्याकडोनल्ड त, नो प्रब्लम।
बाटो बाटोमै पाइन्छ।
बाटो बाटो पाइन्छ है। ल हिँड्नु बुढो, अझै हो लास्ट बुढाबुढी साउथहलमा हिँड्ने।
नभन न, के भनेको त्यो कहाँको लासो भनेको नसुन्ने कुरो त्यो त मेरो त हामी त आइरहेको छौँ यहाँ त।
अब त एक वर्ष त नआउने साउथहल
म त आएर म त आउनु कामै यता मेरो आउने कामै यता आउने
हो र। ए
म त आइरहेको छु नि भाइ, त्यसो नभन न भाइ।
हामी यहाँ साउथहल कति आउँथ्यौँ बाफरे,
कमसेकम नेपाल टिकट काटेर जानु पनि त होइन, 1 घन्टा बाटो त हो।
एक घन्टाको बाटो।
प्लेन टिकट काटेर आउनु पर्ला जस्तो कुरो त्यसलाई त मान्छे के टिकट काटेर जानु पर्ला जस्तो कुरो, प्लेन टिकट काटेर जानु पर्ला जस्तो कुरो हुन्छ क्या।
नेपालमा पनि जानै नसक्ने जस्तो भइसक्यो। नेपाल प्लेन टिकट पनि भाडा पनि बाबै हजार हजार पाउन्ड भयो है। गाह्रो छ हौ गाह्रो। कति राम्रो बास्केट के यी यहाँ चाहिँ प्लेन यिनीहरूै होला सायद, ए यहीँ हो, यही होला। कति राम्रो भाडा। यो चाहिँ टोक्रीहरू लिएको के। अब भदैको बिहा चाहिँ यो आउने यही शुक्रबार भदैको बिहामा लाने भनेर। अनि अब यी कहाँ बिच बाटोमा गाडी आउने, यता आउनु न।
अनि कहाँ गाडी आउने ठाउँमा भाइ, कहाँ हामी कहाँ रोकेको? हामी गल्ती ठाउँमा आएछौँ। ल, मोती महल कता हो? तल चिल्ली चाट।
त्यही त्यसै पाइन्छ मिठाईहरू।
औ।
जिलेबी सबै पाइन्छ।
सबै पाउँछ। ओ, यहाँ जुलेबी, समोसा फ्रेस। ऊ जुलेबी हेर्नु त, फ्रेस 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 फ्रेस। हिँड्नु हिँड्नु अल्टो। Thank you, thank you. फेरि आयौँ कि। मिठाई वा। यहीँ बसौँ। के के अर्डर गर्नुभयो बुढो?
मैले छोले भटुले अनि ढिँडो नान अनि ल्याम्ब करी।
दुइटै। अनि कुन चाहिँ, प्लेन कि बटर नान?
बटर नान दुईवटा अनि बोनलेस ल्याम्ब करी।
अनि हामीले आधा किलो जुलेबी, समोसा चाट अनि मिक्स मिठाई आधा किलो अर्डर गरिदिएको छौँ।
जिलेबी।
ड्रिङ्क्स चाहिँ के नखानु बोल्ला भयो, झोलामा छ पानी। ल, लस्सी आयो।
वाउ, कस्तो मजाको भाँडो, युनिक है।
खाइ बुढो है, सही भोक लाग्छ है अहिले त। करी मिठो हुन्छ यिनीहरूको करी। खानु खानु।
ल है त।
ल ल, चियर्सबाट खानु त, कस्तो रहेछ? मिठो छ? मासु खानु न है। ल, खाएँ म। क्या मिठो। अस्ति छोरी र म आउनुभन्दा झन् आज कस्तो मिठो भयो यो तरकारी। अब झन् त्यो ल्याम्ब करी त ठुल्ठुलो रेस्टुरेन्टहरूभन्दा झन् दामी है। रेस्टुरेन्टहरूभन्दा त्यो अरू रेस्टुरेन्ट त क्या मिठो।
रोटी उठाउनु नि, माथि उठाउनु उसलाई, छोले भटुरेलाई के अस्ति।
किन?
सरी।
टु मच मरिच, मरिच बाबा, मरिच कति पिरो हो।
म धेरै हाल्छु कि।
हाम्रो आयो यो चाहिँ समोसा चाट, यो चाहिँ मिठाईहरू खाएर हिँड्यौँ। Thank you मोडो बुढो। यो समोसा अहिले 4:45 भयो, ए 7:45 भनेपछि 5:45 भयो। ऊ सुन किनिदिनु बुढा, चट्ट बिहामा अब आउने बिहामा लाउने। ल सुन किन्नुहुन्न अरे, किनिदिनु न किनिदिनु। हेर नि त कति राम्रो राम्रो। वा, ऊ त्यो पनि राम्रो रहेछ है ऊ त्यो। हिँड्नु किनिदिनु।
पाउने हो सेन्सबरी।
हँ, सेन्सबरी खोइ जाने नजाने हो, हो, लिने जाने लिने हो र?
ब्याट्री यस्तो हाल्नु पर्ने यहाँ घरमा त।
हाल्नु नि त, हेर यही हाल्नु नि त।
हुन्छ।
हो रे, यही झुल के भन्छ यो बत्तीलाई? म त झुल गरेँ फेरि के भन्छ थाहा छैन नि त। कति राम्रो राम्रो भयो।
सानो नानु कोठामा पो त्यस्तो हालिन्छ कि बरु।
अँ वा हो नि त, लेहेङ्गा लेहेङ्गा।
यो बात त्यहाँ चाहिँ पानी
हँ?
पानी।
1.50 रेस्टुरेन्टमा त त्यही त हो नि।
बाहिर यार 50 पर्छ।
किन्नु मन लागेर कस्तो राम्रो बुढोले त हेरिराख्नु भएको मेरो बुढोले त। कुदाउनु नि त, कुदाउने भए कस्तो मजाको है। आमा टायर त्यही त है, कस्तो मजाको।
आजभोलि ब्याट्री के पहिले उठ्यो अहिले।
अँ भाइले यहीबाट त नि यस्तो बाइकबाट त हो नि डेलिभरी गर्ने, उबर it मेरो भाइले के।
भन्ने यता उता नि भयो।
अन्त अँ
अब त अब कति बजी 8 बजी बन्द हुन्छ है।
8 बजे अँ
अहिले त झिलिलो होइन
अन्त त्यही त।
होइन किन्ने मान्छे हुन्छ अब यहाँ धेरै एसियन छ होइन र।
अँ सबै लाउँछ नि, इन्डियन पाकिस्तानी।
सबजना इन्डियन, पाकिस्तानी, श्रीलङ्कन।
अँ खेबाब हो कि खबाब, कस्तो मजाले घुमिरहेछ, क्या मिठो हुन्छ यो पनि है। खालि आँखा त खानामै गाँठे, खानामै छ, खानामै छ, खाना।
त्यति
सम्झना बिर्सना सा ला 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 ला।
नान नान छोले भटुरे
लस्सी चिया अनि त्यति हो। हुका खाने
नान हामीले एउटा मगाउनु हुन्छ कि यो कुरो कुरो गरेको।
है, दुइटा भने घरतिर जान लाग्नु भयो कि म त त्यतातिर बिचरा मेरो म हिँड्दै यो बाटो हिँड्दै आउँथेँ, हिँड्दै फर्किन्थ्यो, हिँड्दै यसो जान्थ्यो है, यता जान्थ्यो घुम्दै घुम्दै। ओइ त्यो सीमा खाने कुद्नु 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 कुद्नु। अब त यस्तो रातिमा हिँड्ने दिन पनि आउँछ कि आउँदैन साउथहलमा राति राति डुल्ने दिन। आछ्यु जाडो छ, कस्तो हावा लागेको भाइ, जिउ त कस्तो न्यानो भएछ, यो औँलाहरू हातकेलाहरू चाहिँ बाबै झला जस्तै भएछ। मेरो चाहिँ मेन यो हातमा कस्तो चिसो हुन्छ कि। मेरो बुढोलाई के बिचरा अरू त के हो तिम्रो खाना मिस गर्ने भयो गरेर ल्याउने हो नि त बेला बेलामा खाना मलाई खुलाउन। मेरो बुढो खाना मिस हुने भयो अरे हो नि त है, मिठाई खानु मन लाग्छ कि चटपटे के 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 होइन। यहाँ साउथहलमा क्या मजा थियो नि त। अब घरै बनाउने खाने, कहिले कहिले त अब बाहिर पनि यसो खानु मन लाग्छ नि त हो।
ल्याउँछु नि म यता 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 बस्यो भने म यता काम ल्याइहाल्छु नि, के चाहिन्छ खाने।
ल ल ल
मेरो कामै यतै हो।
अब जा फर्किन लाग्यो, अब 1 घन्टा लाग्छ जाँदा, 1 घन्टा 1 आवर 11 मिनट्स देखाएको छ है।
कति छ?
ए आमै बिचरा जानुभन्दा अगाडि एकचोटि इन्डियन खाना जाने भन्दा अब त्यतिकै भयो, अब आउनु नि कुनै दिन।
त्यही त है।
बिचरा बुढोले इन्डियन खाना त मनपर्छ क्या, त्यो करीहरू नि त नेपाली त्यस्तै एउटै एउटै हुन्छ नि त, नेपाली सिमिलर हुन्छ नि नेपाली, अनि त्यो करीहरू त मनपर्छ कि चाइनिजहरू हो कि अलिक झ्यापै मन खानु नखोज्ने त। ऊ अब सरर हिँड्यो साउथहल। खुसी भइहाल्छ नि मेरो बुढोले, बच्चाहरू खुसी हुने भयो अरे बिरयानी लगिदिएर ठ्याक्कै याद आएको कि मेरो बुढोले। बाई बाई साउथहल, फेरि भोलि भेटौँला, भोलि पनि आउने काम छ, तर यो साउथहल त आउँदैन होला अब त। खै यसरी घुम्ने मजाले घुम्ने दिन त आउँदैन अब, त्यो त टाढाबाट आएर मजाले यहाँ घर नजिक पो जतिखेर आउनु मन लाग्यो आयो, जतिखेर फर्किनु मन लाग्छ डुल्यो डुल्यो हिँड्यो है।
हेर मान्छे आमा आमा बाटै भरिसक्यो नि।
शनिबार आयो, आइतबार त कस्तो पो हुन्छ झन्।
आज मङ्गलबार आज?
आज सोमबार होला नि,
हँ?
आज सोमबार।
सोमबार आज? ए, म त मङ्गलबार जस्तो लाग्यो।
सोमबार सोमबार। अघि आएको हामी यही नि त यो भाँडा दोकानमा। म त भोलि आएर त उसमा जाने कि भिभिसनमा पनि जाने हो, लानुपर्छ है त्यहाँ क्लियर ग्लास लिन लाने हो कि।
के अरे बिचरा उसले के त्यो उतापट्टि पानी बाटोबाट छ कि आएर गफ सँगै गफ अरे कि।
ए
अनि हामी त राम्रो थियौँ साथीहरू, 17 वर्ष बस्यौँ हामी यहाँ। राम्रो थियो एकदमै, गुड फ्रेन्ड अनि गुड नेबर रे कि।
त्यही त।
अरू त मतलब छैन को गयो के आयो होइन त्यहाँ। हामी त
ऊ त भेटिरहेको थियो, बोल्थ्यो नि त।
भेट्ने आयो राम्रो थियो पनि।
राम्रो थियो। ऊ धेरै लाइभ पाक्दैछ त ऊ स्क्रिनमा, ऊ प्रत्यक्ष ऊ वा वा कति मजाले स्क्रिन राखिदिएको त नि। ए गिफ्ट हाउस गयो ऊ हामी यहाँ गिफ्ट हाउस है। यो चाहिँ खाना सस्तो छ कि यो गिफ्ट हाउसमा है। हामी चाहिँ एकचोटि गर्छौँ फ्यामिली डिनर।
त्यता खाँदै महँगो छ नि यहाँ।
महँगो छैन यो चाहिँ अरू ठाउँ अरूहरू जस्तो। जाममा परिहाल्यो है बुढो।
यो यसलाई भन्छ लन्डन।
यसलाई भन्छ लन्डन।
लन्डन।
घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। हजुर है बिच त्यो घर पनि छोडेर यस्तै छ किचन। आइ मेरो सानो किचन, उहाँभन्दा ठुलो छ नि त यहाँ। माइली दिदीले ल्याइदिनु भएको, पहिला ठुलो भयो क्या एकदमै है। अनि अर्को सेकेन्ड ल्याइदिनु भएको। यो चाहिँ मेरो नन्दले ल्याइदिनु पठाइदिनु भएको हङकङबाट, नन्दको चिनो है। किचन यस्तै छ अहिले त, यस्तो भएको छ होइन। ए यस्तो भएर यो सामानहरू यता के छ, यस्तै छ। ए यता पनि भरिसक्यो कि आमा, सामान कति हुने कि हाम्रो है आमा मामा। यता नि यस्तै छ, अझै मिलाउनै छ। बच्चाहरू बाहिर गएर चाहिँ कि ए ओनै छ त, ओनै छ। ए यता टाइममा भएछ क्या हो। अँ ल ल स्टोरे ए स्टोरे स्टोर छ, सामानहरू मिलाउनै छ कि। अब देखाइदिनु पऱ्यो मेरो युट्युब फ्यामिलीले पनि। यो घरको पुरानो टेबल लिएर आएको छु। यस्तै च्याल्लै छ कि हेर्नु न। हजुर यो पनि हिजो आएको सामान राख्नै छ। हिजो यहाँको सामान खनाएर फेरि झोला सामान लिएर आएको बाउ छोरी नै, छोरी पनि लन्डन गएको थियो। आज पनि एक लट एक ट्रिपमा आउँछ भने आज पनि आएन अलिअलि थियो। अझै अब लास्ट चाहिँ फुलहरू छ, ए फुल छ, फुल र खुर्सानी छ। यसो मिलाउनु छ, च्याल्लै छ है स्टोर। ल ड्रिङ्क्स नि यस्तै छ, जुत्ता पनि त्यही मिठाई। ए ए मेरो सानो मैयाको खाट आयो क्या हो। अँ सानोको खाट आएछ। ए धन्दै भए हामी बाहिर गएको बेला खाट आएछ। ए सामान त अझै कति आउनु छ कि आमा, कार्पेट फेर्नु छ सिँढीको। ए अनि मेरो सबैको तिनवटाको बेडरुम, तिनवटा बेडरुम अनि सिँढीको कार्पेट फेर्ने भनेको नयाँ राखौँ भनेर। कति 3700, 3700 भयो कि। यो अति महँगो भयो होइन, अब मेरो लागि त एकदम महँगो भयो। त्यो क्यान्सल गयो। अनि अरू अरू ठाउँमा पनि हेर्छु भन्ने छ, हेर्ने हो है। यस्तै छ। तर म यो चाहिँ चिकन होला, यो ल्याम यो। ए बाउ कति सामान हो भन्दै कुरा गर्दै हुनुहुन्छ है। ल्याम है क्या, दुइटा चिकन ल्याएको नि त्यो डेडले फेरि ल्याएर छैन सेलाइ भएछ।
यो चाहिँ के हो नि? तातो छ। उसमा माइक्रोवेभमा किन्नु हुन्न यो टिन फोइल।
अँ यो मेरो बुढोको लागि यो चाहिँ हिजोको सब्जी, मिक्स सब्जी र तितो करेला है। यो आज ल्याएको बिरयानी, यो चाहिँ chicken Lollipop.
Not for me, okay? I don't want it. For you.
म पनि अलिकति चाख्छु।
अझ एउटा राखिदिनु हुन्छ चिकनको ल।
अँ, ल्याम, अँ, चिकनको छ, दुइटा मात्रै लाने हो डेडीले फेरि।
Wow, party. Wow, party.
खाऊ खाऊ,
आउनु आउनु, खाना आउनुहोस्, खाना आउनुहोस्।
Biryani party. Wow.
म त अलिकति खान्छु ऊ त्यो प्लेटमा।
Biryani. Okay, cheers.
म पनि खान्छु।
समोसा चटनी छ नि, Samosa चाट खै?
Cheers, everybody. ए, समोसा हो।
ए, समोसा चाट, ओ थोरै ल्याउनु पर्ने रहेछ है, दुइटा मात्रै हुन त भोलि खानु हुन्छ। लु समोसा चाट, कति ठुलो समोसा चाट। ए ले ले ले, मोतीचुर लड्डु तिम्रो लागि यहाँ। लु चटनी त छैन।
समोसा यो?
अँ,
समोसा न, अस्ति के? के अल्बर्टमा।
हामी चाहिँ फेरि बच्चाहरू डिनर गर्दैछ। म पनि अलिकति खान्छु, तर औला छ।
समोसा पार्टी यत्रो भनौँ के? यत्रो गोलोमा।
खाऊ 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 खाऊ।
ल, ल, ल। त्यो खाँदा मम्मीले मलाई भातै हुँदैन। मलाई यो, मैले खाएँ त।
दही नै मिठो हुन्छ कि बिरयानी त क्या मिठो हुन्छ होइन दही।
कति मिठो है। यो है, नेपालीमा कस्तो बनाउँछ फेरि यो, हँ?